फिल्मी कुरा समेट्छौँ सम्पूर्ण कुरा।
यता बसौँ सलिन। र सलिनको क्रेज निकै राम्रो छ। यादव दाई, शम्भुजी दाईलाई म यो भन्दैछु, क्रेज असाध्यै राम्रो छ, केटीहरू हुरुक्कै हुन्छन् र त्यति मात्रै होइन, युवा जगत नै सलिन भनेपछि हुरुक्कै हुन्छ। ल, धेरै धेरै शुभकामना, अल the best. अब सलिनको यो कुरापछि म नाम लिन्छु सलोन बस्नेतको, अर्को गजबको कलाकार, साह्रै राम्रो अभिनय गर्ने सलोन। सलोन बस्नेत भन्ने बित्तिकै शोभित बस्नेत। स्क्रिप्ट सुपरभाइजरमा आशिष रेग्मी, चाइल्ड आर्टिस्ट डिरेक्टरमा सुरेश न्यौपाने, होइन चिफ असिस्टेन्ट डिरेक्टरमा सुरेश न्यौपाने, असिस्टेन्ट डिरेक्टरमा प्रतीक पौडेल, सागर बोहरा, त्यस्तै सिनेमेटोग्राफरमा सञ्जय लामा, सञ्जयजी, कोरियोग्राफरमा प्रवीण सिंह, प्रवीणजी, एक्सनमा हिमाल केसी, कस्टम डिजाइनमा आशिष पौडेल, एडिटरमा बनेश शाह, म्युजिक डिरेक्टरमा शम्भुजित बास्कोटा, शम्भुजित दाई, त्यस्तै प्रतीक पौडेल, कोभिड वज्र, म्युजिक एरेन्जरमा सुशील कर्मचार्य, राजन इशान, उदयराज पौडेल, कोभिड वज्र। राजनजी हुनुहुन्छ, आउनुहोस् त, को को हुनुहुन्छ सबैजना आउनुहोला। त्यस्तै आर्ट डिरेक्टरमा जटाशङ्कर गोसाई, मेकअपमा निमा लामा, हेयर ड्रेसरमा निसुम लिम्बू, प्रोडक्सन डिजाइनरमा अरुण रेग्मी। अब यो पुष्पगुच्छा शम्भुजित बास्कोटाज्यूलाई, अहिलेको युवा पुस्ताको सर्वाधिक सफल र प्रिय कलाकार सलिन बानियाबाट। अब यो खादा सुशील पोखरेल, चलचित्र निर्माता। अब टोपी लगाइदिने काम केशव भट्टराई दाईबाट शम्भुजित बास्कोटाज्यूलाई। शम्भुजित बास्कोटाज्यू चलचित्र विकास बोर्डको अध्यक्ष भइसक्नु भएको छ र आज दुई पूर्व अध्यक्षहरू हुनुहुन्छ र सम्भावना केशव दाईका कुराहरू आइराखेको भएको कारणले गर्दा केशव दाईलाई शुभ आशिष, शुभकामना, शुभेच्छा यता पनि प्रदान गर्नुहोला। र अबका लागि यो सम्मान चट्ट रुमाल क्या मालुमको सर्जक शम्भुजित बास्कोटाज्यूलाई यादव खरेलज्यूबाट हार्दिक बधाई शम्भुजित बास्कोटाज्यूलाई। अब अर्को नाम यो पुष्पगुच्छाद्वारा सम्मान गर्दै सर्जुमान रेगल, जो चलचित्रको निर्माता हुनुहुन्छ, उहाँले खादा प्रदान गर्नुभयो। चिज दाई शुभकामना दिँदै हुनुहुन्छ राजु दाईलाई। र प्रमुख अतिथि वरिष्ठ गीतकार कवि चलचित्र कवि यादव खरेलज्यू यो सम्मान व्यक्त गर्दै सम्मान पत्र प्रदान गर्दै राजु दाईलाई धेरै धेरै पुष्पगुच्छा प्रदान गर्ने काम निर्देशक सम्राट शाक्यबाट। अब यो खादा लगाउने काम दिपाश्रीजीबाट। अबका लागि यो कदर पत्र, सम्मान पत्र श्रीकृष्ण श्रेष्ठजीका लागि जो ग्रहण गर्दै हुनुहुन्छ श्वेताजी, हार्दिक बधाई श्वेताजीलाई।
अब सबैलाई नमस्कार। संचारकर्मी साथीहरू जति यहाँ उपस्थित हुनुभएको छ, चलचित्रसँग आबद्ध रहनुभएको यस कार्यक्रमका प्रमुख अतिथि आदरणीय नेपाली चलचित्र क्षेत्रकै एउटा हस्ती जसले नेपाली चलचित्रलाई एउटा बाटो दिनुभयो यादव खरेल दाई, र अब यो चलचित्रका निर्माता, कलाकार, अभिनेता र भावी चलचित्र क्षेत्रलाई अगाडि डोर्याउनको लागि अग्रसर व्यक्तित्व मेरो भाइ केशव भट्टराई। यहाँ अब मैले यतातिर चलचित्रका प्रोड्युसरहरू सबैलाई अनि दिपाश्रीजी जसको बारेमा अघि कुरा भइहाल्यो, नेपालमा अत्याधिक एउटा सफल चलचित्र बनाएर एउटा बाटो खोल्ने व्यक्तित्व, मेरी बहिनी निर्देशक अर्का श्वेता खड्का जो चाहिँ चलचित्र उद्योगमा पनि आफूलाई अजर अमर मेरो भाइ श्रीकृष्णको धर्मपत्नी जसले चाहिँ यो क्षेत्रलाई चाहिँ अझै लामो समय लान्छु भन्ने धेरै चलचित्रहरू पनि उहाँले बनाइरहनु भएको छ, अग्रसर हुनुहुन्छ। अहिले पनि हामीसँगै एउटा यही यात्रामा सहभागिता हुनुहुन्छ श्वेता, राजु शाह, चिज कुमारजी, हाम्रो आफ्नो प्रोड्युसर साहब अब मैले उता कुनामा डाइरेक्टर साहब नमस्ते, हिरोहरू अहिलेको होनार हिरोहरू सबजना नेपाली चलचित्रलाई कान थप्न आउनुभएको सबैलाई मेरो अभिवादन छ। चट्ट रुमाल क्या मालुम, मैले जसरी बोलिरहेको छु नि आवाज, त्यही आवाज हो मैले गीत गाएको गीत। जसरी म बोल्छु मेरो गीतमा त्यही आवाज आउँछ, त्यो गीत हो। र मलाई अथाक माया गरेर श्रोताहरूले दर्शकहरूले समुचित बास्कोटालाई एउटा गायकको पनि अर्को अझै पनि गायकमा पनि एउटा अजम्बरी नाम थपिदिएको गीत हो यो। मलाई साह्रो प्यारो गीत हो। अहिले पनि म संसारको अन्तर्राष्ट्रिय क्षेत्रमा जहाँ पनि कार्यक्रम गर्न जान्छु चट्ट रुमाल चारचोटि गाउनुपर्छ मैले। र यहाँ पनि अहिले पनि पार्टीमा यो गीतहरू बजिरहेको छ। र केशव भाइले मलाई आएर भन्नुभयो कि दाइ म यात्रा चलचित्र बनाउँदैछु, यो गीतलाई म रिमेक गर्छु भन्नुभयो। मैले दुईवटा शर्त भने, हुन्छ रिमेक गर्नुहोस्, गानालाई न कहीँ नबङ्ग्याउनुहोस्, न केही नबिगार्नुहोस्, बिगार्नु पनि म रिसाउँछु। होइन दाइ यो जस्तो छ त्यस्तै हुन्छ, रिमेक गर्ने हो। अनि कसले गाउने त भने मैले सोधेँ, नयाँ प्रतिभा भाइले गाउँछ भने। नयाँ प्रतिभा भनेपछि म फेरि प्रतिभा भुतुक्कै हुने मान्छे, प्रतिभाको डबली बनाउने मान्छे, प्रतिभाले गाउन दिनुपर्छ भन्ने कुरा भइहाल्यो। त्यसपछि मैले हुन्छ भने, अनि यसको एरेन्जमेन्ट कसको भने राजन भाइको नाम लिएँ, धर्मेन्द्र सेवाको नाम आयो। मैले हुन्छ भने नाइ भनिनँ, किनभने यो एउटा परम्परा पनि राम्रो पनि हो, तर पनि यसलाई राम्रो न्याय होस् है। त्यो पहिलाको गीतको जुन एउटा जीवन्त छ, त्यसले जति एउटा श्रोताले मन पराउनु भएको छ त्यत्तिकै हुनुपर्छ भनेर मैले भने उहाँले ठुलो काम गर्नुभएको छ, किनभने त्यो बडा गाह्रो काम पनि हो, यो च्यालेन्ज हो। त्यसले गर्दाखेरि अब यो गीत आउनु लागेको छ, राम्रो कलाकारले अभिनय गरेको छ, केशव भाइले प्रयास गर्नुभएको छ। अर्को पिँढीले पनि यो गाउँदाखेरि मलाई खुसी लागेको छ। भारतमा पनि हुन्छ, मोहम्मद रफीले गाएको गीत सोनु निगमले गाएको छन्, किशोर कुमारले गाएको गीत कुमार सानुले गाएको छन्, त्यो के पनि हुँदैन, राम्रो हुन्छ, त्यसले राम्रो पनि भएर जान्छ। र मलाई खुसी लागेको छ, यसले सफलता पाओस् भन्ने मेरो ठुलो मेरो त नि यसमा शुभकामना पनि छ। र यो सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। यसमा नाचेका नायक नायिका, फोटोग्राफर, सबै डान्स डाइरेक्टर सबैलाई मेरो बधाई छ। र विशेष नरेश भाइ तपाईँलाई पनि धन्यवाद छ, तपाईँले हामीलाई यहाँ राख्नुभयो, धेरै बेर उभ्याउनु पनि हो, त्यसलाई धन्यवाद। नरेश नभएपछि त्यो कार्यक्रम रमाइलै हुन्न, बिना नरेश त्यो कार्यक्रममा कुनै मजै आउँदै आउँदैन। त्यसमा चाहिँ तपाईँहरूको साथ नरेशलाई, हस्, नरेशको लागि पनि ताली, यात्राको लागि पनि ताली, यो गीतको लागि पनि ताली, हामी सबैलाई ताली, र सफलताको लागि केशव भट्टराईलाई धेरै ताली। यादव दाई तपाईँको उपस्थिति पनि ठुलो गौरवमय हुनेछ। र उहाँ मैले यहाँलाई भन्नु नपरोस् कि यहाँलाई थाहा छ, यादव खरेल भनेको एउटा यस्तो व्यक्तित्व हुनुहुन्छ कि जसले नेपाली चलचित्र र तपाईँको संसार क्षेत्र पनि अघि हाम्रो नरेश भाइले पनि भनेको छ, र उहाँ अझसम्म पनि हामीसँग यसरी हुनुहुन्छ। मेरो त अब बाल कार्यक्रममा जाँदाखेरि मसँग को थियो भन्नुहुन्छ भने भुवन केसी थियो साथी, त्यसपछि दीपक जङ्गम अनि राजेन्द्र थापा गीतकार, हामी चारजना त्यो रेडियो बनाउँदाखेरि दाइले कार्यक्रम चलाउनु हुन्थ्यो। दाइ पनि यङ एकदम त्यो, दाइले फिल्म पनि खेल्नु भएको थियो, माइती घरमा पनि खेल्नु भएको छ, दाइले अभिनय गर्नुभएको छ। दाइ हुनुहुन्थ्यो, दाइ पनि यङ, अहिले हामी यङ यङ हुने बेलामा गएको थियो। दाइलाई आज पाउँदाखेरि एकदम खुसी भएँ, दाइको हातबाट सम्मान पाएँ। र यो कार्यक्रमले चट्ट रुमालले यस्तो चट्ट रुमालै गरोस्। धन्यवाद, thank you very much.
उपस्थित सबैजना आदरणीय महानुभावहरूमा स्पेसली सबैजना लेजेन्डरी रेस्पेक्टेड पर्सन हुनुहुन्छ। Thank you so much मलाई यहाँ बोलाउनु भयो अनि मिडियाकर्मीज्यूहरूलाई पनि हृदयदेखि धन्यवाद। डेफिनेटली आजभन्दा 20 वर्षको अगाडिको कुरा रहेछ। म सानो थिएँ, यो गीतमा सायद मैले धेरै स्टेज प्रोग्रामहरू पनि गरेको थिएँ। कहिले पनि लागेको थिएन यसरी फिल्म इन्डस्ट्रीमा आउँछु। त्यो बेलामा एउटा सानो स्कुलमा पर्फर्म गर्थेँ ग्रुपमा, चट्ट रुमाल क्या मालुम। अर्को कुरा, मलाई फिल्म इन्डस्ट्रीमा लिएर आउने दुवैजना जसले डिरेक्सन गर्नुभयो मेरो गुरु, अनि जसले मलाई फिल्ममा रिस्क लिएर अडिसन लिएर लिनुभएको थियो। अनि मैले भनेको थिएँ तिमीले मेरो हेरेको मुभी मध्येमा कुन चाहिँ राम्रो लाग्छ भनेर। सायद यहाँ त्यो बेलाको हाम्रो टिमहरू हुनुहुन्छ, क्यामेरा पर्सन बसन्त बाबा, उहाँहरूलाई भनेको थिएँ मैले आफ्नो मान्छेको होल स्टोरी भनेको थिएँ। त्यो कुराले पनि शिव रेग्मी सर एकदम खुसी हुनुभएको थियो। म जति तारिफ गरे पनि सक्दिनँ। शम्भु सर, यो एउटा गीत हिट हुनुमा सबै टिमको एफोर्ट हुन्छ। प्रोड्युसरले धेरै खर्च नगरेसम्म राम्रो एफोर्ट आउँदैन। मेरो अगाडि हुनुहुन्छ एउटा इतिहास रच्ने मुभी बनाउनु भएको छ केशव भट्टराई दाई। उहाँहरूको मित्रता मैले धेरै अगाडिदेखि महसुस गरेको थिएँ।
जुन बेला अन्तर्वार्ता यताउता नि मैले फिल गरेको छु। रेस्पेक्टेड शम्भु दाई हुनुहुन्छ, उहाँको भोइस, उहाँको म्युजिक, राजु शाह सरको डान्सको होल टिमको त्यो मेहनत देखिन्छ त्यसमा। र अझै पनि फिल्म इन्डस्ट्रीमा यस्तै यस्तै इतिहास रच्नुहोस्। मैले उहाँहरूलाई यहाँबाट मिस गरिरहेको छु। अफकोर्स खुसी लागेको छ यस अर्थले, किनकि मैले उहाँहरूको सम्मान लिइरहेको छु र दुःख पनि लागिरहेको छु उहाँहरूलाई यहाँ पाइरहेको छैन होइन। र सबैलाई इन्टायर टिमलाई, यात्रा टिमलाई हृदयदेखि सफलताको शुभकामना र चट्ट रुमाल क्यामालुङ फेरि पनि एकचोटि यो होल इन्डस्ट्रीमा म्युजिक लाइनमा एउटा माहौल भेट्नेछ, धेरै सक्सेस हुनेछ भन्ने मैले अपेक्षा गरेको छु। सबैजनालाई फेरि पनि धन्यवाद यो सम्मानको लागि र यहाँहरू उपस्थित सबैलाई हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। धन्यवाद।
मैले भन्नुपर्ने कुरा धेरै छैन। मलाई सम्झनुभयो त्यसको लागि आभार व्यक्त गर्दछु। जे भन्ने कुरा सिनेमाले भन्छ, त्यो दर्शकहरूले हेरेर भोलि थाहा पाउनुहुन्छ। अब एउटा गीत रिमिक्स भएको आजै हेर्दैछौँ हामी, जे भन्नु छ त्यही गीतले नै भन्छ। खालि मैले भन्न सक्ने कुरा भनेको शुभकामना र यो यात्रा जो छ त्यो यात्रा पूर्ण रूपमा सफल होस्, बिचमा बाधा व्यवधानहरू नआओस्, बिसाउनेमा राम्ररी पुग्न सकोस् र यो टिमवर्क हो सिनेमा बनाउने भन्ने कुरा। यसमा जति पनि मानिसहरू संलग्न हुनुहुन्छ सबैको साझा प्रयास स्वरूप आएको हो यो। यसको पूर्ण सफलताको कामना गर्दछु।
एकछिन।
धन्यवाद।
ज्याकेट, प्यान्ट, जुत्ता, टी सर्ट छानी छानी एम्याक्स फेसन हुँदाहुँदै अन्त किन जानी? एम्याक्स फेसन वेयर। नेकेड जिन्सको प्यान्ट, ग्राउन्ड जिरोका कपडा, साथमा टी सर्ट, झोला, बेल्ट, टोपी, ज्याकेट, पर्स, मोजा, अन्डरवेयर, लिडिङ ब्रान्डका ब्रान्डेड जुत्ता किन्नुहोस् ढुक्क भई। कोटेश्वरमा अवस्थित सिटी टावरको पहिलो तल्ला गई। प्रोप्राइटर हरि काफले। तपाईँको व्यक्तित्वमा पहिरनले थप्नेछ अझ सुन्दरता। ढुक्क भई आउनुहोस् र खरिद गर्नुहोस् स्तरीय कपडा। Amax fashion wear, a complete gents collection.